दर्शकहरू, सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामी एउटा विशेष कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ पुन्य गौतम र सँगसँगै हुनुहुन्छ कलाकार, मोडल तथा पछिल्लो समय डान्सिङ विथ स्टार नेपालमा निकै नै चर्चा बटुलिरहनु भएकी नृत्याङ्गना भनौँ अथवा डान्सर, पछिल्लो समय उहाँले डान्सरको पनि परिचय बनाउनु भएको छ। ज्योति मगर हुनुहुन्छ, त्यस्तै पुन्य गौतम त हामीसँग हुनुहुन्छ नै र उहाँहरूको यो सम्भवतः पहिलो भेट होला, यसरी बुझ्दा पनि हुन्छ। त्यसैले अब आज हामी यी यावत विषयमा, गीत सङ्गीतको विषयमा, सामाजिक सञ्जालमा भाइरल पनि भइरहनुहुन्छ पछिल्लो समय हाम्रो पुन्य गौतम, यावत विषयमा कुराकानी गर्दैछौँ। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद प्रेमजी लगायतका पत्रकार मित्रहरूलाई।
ओके, म ज्योतिजीबाट नै जान चाहन्छु होइन, यो तपाईँहरूको पहिलो भेट हो। पुण्य गौतमलाई तपाईँले स्क्रिनमा देखिरहनु भएको होला।
हजुर हजुर
आज यसरी समय भनौँ न एउटा भेट भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर, खुसी लागिरहेछ, खै त्यो कस्तै नि लाग्छ, खुसी लागिरहेछ।
ए भन्नाले उहाँको भिडियोहरू तपाईँले हेर्नुहुन्छ,
हेर्छु हजुर।
पुण्य सरलाई चाहिँ के कस्तो फिल भइरहेछ?
ज्योति बहिनी अरूले देखेको भन्दा डिफ्रेन्ट तरिकाले मैले देखेको छु उहाँलाई। जसरी उहाँको विषयमा समाजमा मिसइन्टरप्रिटेसन हुन्छ, त्यसो त मेरो विषयमा पनि गलत व्याख्या गर्ने मान्छेहरू हुन्छन्, तर हिराको परख जोहरीले गर्छ भन्ने एउटा विश्वप्रसिद्ध भनाइ छ र उहाँमा बौद्धिकता छ भन्ने कुरो अघि मैले यहाँ क्याजुअल टकमै थाहा पाएँ। जस्तो उहाँले धारा प्रवाह रूपमा फोनमा कसैलाई भन्दै हुनुहुन्थ्यो, गङ्गालाल श्रेष्ठ, हसिना देवी अनि भूपी शेरचनको त्यो पङ्क्ति पनि हुँदैन, मिरमिरे बिहानमा तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए भन्ने टाइपले उहाँले हिस्टोरिकल फेनामेनमलाई कति सुन्दर ढङ्गले त्यहाँ इन्टरप्रिटेसन गरिरहनु भएको थियो र उहाँमा एउटा बौद्धिक छवि पनि छ भन्ने एकदम कम मान्छेलाई थाहा छ। अब उहाँले एकदमै आफ्नो जीवनमा तरक्की प्रगति गर्दै दुर्लभ भाग्यमानीको रूपमा आफूलाई दर्ज गराएर एउटा मगरातको चेली, देशभक्त नेपाली, काठमाडौँमा राम्रो महल पनि खडा गर्नुभएको छ, सपनाको महल। मैले बुझेसम्म अब सपनाको राजकुमारको विषयमा सोचिरहनु भएको होला र उहाँलाई जसरी हामी बुझ्छौँ, वास्तवमा हाम्रो समाजको नजरियाले जसरी हेर्छ, जस्तो अलिकति अश्लीलता फैलाएको आदि इत्यादि भनेर, जस्तो कि मलाई पनि एकदम कठोर कडा चट्टानी मान्छेको रूपमा बुझिन्छ नि, यी दुवै मिथकहरू गलत हुन् भन्ने कुरो चाहिँ एकछिनको कन्भर्सेसनले पुष्टि गर्नेछ भन्ने मलाई लाग्छ।
तपाईँले ज्योतिजीको गीतहरू हेर्नु भएको छ कि छैन तपाईँ?
छ, मैले उहाँको धेरै हेरेको छु र जस्तै जिम्मलवाकी छोरी भन्ने एउटा चर्चित बोर तपाईँले गाइदिनुहोस्, म थप्छु।
जस्तै तपाईँलाई याद छ भने ल
जान्छु नि त कहाँ हो र जिम्मल बाउकी छोरी, ए अप्ठ्यारो मालाको माया काली छैन गोरी, ए अप्ठ्यारो मालाको माया काली छौ कि गोरी।
Mind blowing, how wonderful, धेरै राम्रो छ त उहाँको स्वर। र डान्सिङमा त लगभग अब उहाँ अहिले पार्टिसिपेसन पनि गरिरहनु भएको छ कम्पिटिसनमा। म त उहाँको जुन खालको पर्फर्मेन्स छ त्यसलाई आउटस्ट्यान्डिङ भन्छु र सम्भवतः समकालीन नेपालमा उहाँको पुस्तामा उहाँलाई उछिन्ने मान्छे कोही पनि छैन।
ल धन्यवाद दाइ,
त्यस्तो लाग्छ।
यस,
thank you.
जस्तो ज्योतिजीले चाहिँ अहिले एउटा गीत गाएर हुन्छ नि, त्यो भाइरल हुनुभएको छ पुण्य सर, मेरो एक्सको सम्म हेर्नु भएको छ छैन?
हजुर, ए मलाई आउँछ नि त्यो त।
त्यो हेर्नु भएको छ उहाँको पनि?
खास गीतै दाइले गाएपछि थाहा भएको हामीलाई पनि होइन।
होइन, सृजना खत्री बहिनीले डुएट गर्नुभएछ, 35-36 लाख उहाँकैमा गएको छ। गोविन्द मगरजीले को हो म चिन्दिनँ उहाँलाई राम्रोसँग, तर मित्र हुनुहुन्छ होला, उहाँले गरेकोमा पनि 25-26 लाख पुगेको छ र त्यो गीतको प्रमोसनै भएर होला सृजना खत्री बहिनीले पनि डुएट हान्नु भएको छ त्यसमा टिकटकमा।
दिदीको लागि फेरि जाऊ न, किनभने अहिले
होइन, म भनिदिन्छु नि।
ल दुवैले गरौँ त।
ल ल दिदी ल।
खास हाम्रो ओरिजिनल सिङ्गर त सिर्जना बहिनी, मेरो पनि नजिकको बहिनी हो खास चाहिँ होइन,
हजुर,
हजुर,
तर गीत चाहिँ उहाँले गाएपछि चाहिँ एकदम इन्ट्रेस्टिङ लाग्यो कि मेरो एक्सको छम्मा हा हा हा, मेरो एक्सको छम्मा हा हा हा, पैसा सोसा चैट, पैसा सोसा चैट, सोल्टी टिकट ट्यास ट्यास, के हो के हो।
उहाँलाई पनि भेट्दैछौँ हामी एकछिनपछि म पनि भनौँला।
एकदमै धेरै टिकटकमा पनि यो पुण्य सरले चाहिँ यो बोलेपछि एकदमै धेरै हिट पनि भयो।
हजुर
होइन, अहिले जस्तो गीतहरू सुन्नु न अर्को, होइन, के अरे अर्को पनि छ कि ओ मै च्याङ खाने होइन छ्याङ, ओ मै च्याङ खाने होइन छ्याङ। अह त्यो जाँड छ्याङै हो कि नभए मै हो कि हो, यत्र यत्र चिचिला भाइ बहिनी केटाकेटीहरू पनि ओठ निचर्दा दोज आउने उनीहरूले पनि छ्याङ खाएको जस्तो अभिनय गर्छन्। टिकटकले त ज्योतिजी तपाईँहरू जस्तो धेरै कलाकार जन्मायो, तपाईँको पनि मार्केट असुरक्षित गरेर जस्तो छ।
त्यो भन्न सकिँदैन। अब खास हामी सदाबहार भन्दा पनि मैले चाहिँ जहिले सुरुवातदेखि नै काम गर्दाखेरि एकदम एकैचोटि बर्सात जस्तो आएर जानु थिएन मलाई, त्यही भएर 14 वर्ष पुगिसक्यो यही उसमा।
हुन त तपाईँ सदाबहार हो, हजुर,
त्यसले गर्दाखेरि हिजो हामी आउँदाखेरि भर्खर आउँदाखेरि क्यासेटको जमाना हुँदाखेरि पनि हामी थियौँ, सिडीको जमाना भिसिडी आउँदा पनि हामी थियौँ, अनि त्यसपछि आएर हुन्छ नि युट्युब आउँदाखेरि पनि हामी छौँ होइन, र टिकटक आउँदा अर्को ट्युब आउँदा पनि एकदम
भोलि अर्को ट्युब आउँदा पनि हुनुहुन्छ, टिकटिकेमा पनि हुनुहुन्छ। म त टिकटिके भन्छु।
काहीँ न काहीँबाट चाहिँ हामी हुन्छौँ जस्तो लाग्छ मलाई। जस्तो
जस्तो अब भनौँ न एक्सको छम्बाको, मेरो एक्सको छम्बा हा हा हा, मेरो एक्सको छम्बा हा हा हा, पैसा सैसा चट, पैसा सैसा चट, सोल्टी टिकी ट्यास ट्यास भन्ने चाहिँ मैले थप्या हो, त्यसलाई सुधार गरेर उहाँले गर्नुहोला।
हजुर हजुर
जस्तो अर्को घन्क्यो मादल पल्टनको टोलीमा भनेर ढ्याम्म सर्ट सेलुट हाने देखाउँछन्। अब यी फौजीले त हाने ल ठिक छ, अब अरू गैर फौजी मान्छे सिभिलियनलाई त्यो हान्नु कुनै जरुरी नै छैन। यद्यपि जस्तो मलाई के लाग्छ भने यो हरेक फिल्डमा ग्रेसमको यो मान्यता लागू हुन्छ कि ग्रेसमको एउटा थ्योरी छ, खोटो सिक्काले असल सिक्कालाई विस्थापन गर्छ। भन्नाको मतलब असल असल जुन नोटहरू हुन्छ खोटो सिक्का बढी आइसकेपछि त्यो आफै एकदमै विस्थापित भएर जान्छ भने जस्तो यो खराब गला र कला भएका गायक गायिकाहरू आइसकेपछि असल गायकलाई छायामा पार्ने सम्भावना चाहिँ हुन्छ। यो चाहिँ हामीले देखेका छौँ। तर सृजना खत्री बहिनीमा पनि एउटा आगो छ, राप छ, ताप छ, प्रतिभा छ। उहाँलाई पनि म तिहारको शुभकामना दिन चाहन्छु र छिट्टै भेट्दैछौँ।
ओके, अब चाहिँ जस्तो ज्योति दिदीले गीत पनि राम्रो गाउनुहुन्छ, स्टेजमा पनि राम्रो पर्फर्मेन्स दिनुहुन्छ, अहिले डान्सिङ विथ स्टार नेपालमा पनि एकदमै राम्रो पर्फर्मेन्स दिइरहनु भएको छ। पुन्य गौतमलाई चाहिँ बढी चाहिँ के मनपर्छ उहाँको पर्फर्मेन्समा? डान्स मनपर्छ कि तपाईँको यो सिङ्गिङ मनपर्छ?
त्यसो त नडाँटी भन्दा मेरो मूल कर्म राजनीति हो। एकाडेमिकली म एउटा PhD लेभलको मानिस हुँ। त्यस कारणले गर्दाखेरि म गीत सङ्गीतमा लगभग सुक्खा रुखा मान्छे हुँ। तर म कलाकारहरूको भयङ्कर श्रद्धा र इज्जत गर्छु। उनीहरूको प्रतिष्ठामाथि कसैले हिलो छ्याप्न खोज्छ, पेलपाल जेलजाल ठेलठाल गर्छ, साम दाम दण्ड भेद नीतिको आधारमा यदि कलाकारको बदनाम गर्ने चेष्टा गर्छ भने त्यतिखेर पुन्य गौतम ठिङ्ग तिनीहरूलाई भर्सना निन्दा गर्नको निम्ति खडा हुन्छ र कलाकारको मान मनितो इज्जत राख्नको निम्ति उसले कुनै पनि कसर बाँकी राख्दैन। किनभने कलाकार, साहित्यकार, पत्रकार लगायतका यो प्रबुद्ध वर्ग भनेको राष्ट्रको गहना हो, उहाँहरू इज्जत हो। उहाँहरूको एउटा अमरतालाई म जहिले पनि कामना गर्ने गर्छु। र जहाँसम्म मलाई लाग्छ उहाँको गीत सङ्गीत कर्मको विषयमा भन्नुपर्दा जस्तो भारतमा भनौँ न, मान्छेले राखी सावन्तको बारेमा धेरै ठुलो चर्चा गर्छन्। सम्भवतः त्यहाँ ऐश्वर्या रायको भन्दा बढी चर्चा राखी सावन्तको हुन्छ भनेर अहिले पनि भनिन्छ। मल्लिका शेरावत चम्किएको पनि, मल्लिका शेरावत एकदम हाइटमा पुगेको भनेको पनि अभिनयभन्दा ज्यादा डान्सिङले हो। भन्न नेपालमा पनि चाहे पार्वती राई भनौँ, उहाँ त शुद्ध डान्सर हो, अरू को को हुनुहुन्छ, धेरै हुनुहुन्छ। र मेरो भनाइ के भने ज्योतिजीको कला पनि छ, गला पनि छ र स्पेसली उहाँको डान्सको डाई हार्ड फ्यान मैले यत्र तत्र सर्वत्र देखेको छु। अब म चाहिँ साँच्चै इमान्दारीपूर्वक भन्नुपर्छ उहाँको उत्तरोत्तर प्रगति, उज्जवल भविष्यको कामना गर्छु र उहाँका डाई हार्ड फ्यानको पनि फ्यान हो म।
जस्तो ज्योति दिदीले चाहिँ जस्तो पुन्य गौतमको विषयमा अनेक खालका चर्चा हुन्छन्, कहिले उहाँ
हजुर,
हजुर हजुर।
कन्ट्रोभर्सीमा पनि पर्नुहुन्छ होइन, राजनीतिक हिसाबले उहाँमा एकदमै धेरै ज्ञान पनि छ, तर कतिले चाहिँ पुन्य गौतमलाई हेर्ने दृष्टिकोण चाहिँ आफ्नै हुन्छ होइन, फरक फरक हुन्छ।
कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भन्छौँ नि हामी।
ज्योति मगरको नजरमा चाहिँ पुन्य गौतम चाहिँ कस्तो व्यक्ति हो, तपाईँको नजरमा कसरी बुझ्नु भएको छ तपाईँले चाहिँ?
सुरु सुरुमा भिडियो हेर्दाखेरि चाहिँ मलाई हुन्छ नि एउटा एकदम ज्ञान भएको मान्छे हुन्छ नि, वकिल टाइपले त्यो बहस गर्न सक्ने मान्छे, अनि त्यो बहसमा पनि हुन्छ नि एकदम लजिकहरू पाउँथे, मलाई एकदम खुसी लाग्थ्यो। अहिलेको पुन्य गौतम चाहिँ इन्टरटेनर पुन्य गौतम भन्छु म अहिले पछिल्लो समय चाहिँ
तपाईँहरूको लागि कम्फर्ट जोन चाहिँ यता भयो
एकदमै इन्टरटेनर। अहिले कलाकारहरू नै विस्थापित गरिसक्नुभयो।
छैन है, स्थापित चाहिँ गर्दैछु। लु ज्योति बहिनी, मैले भद्र असहमति के राखेँ भने मैले त डुएट गर्दाखेरि गीतको अझ राम्रो प्रचार भएछ क्या,
अहिले हजुर हजुर हजुर। अनि गीत मात्रै नभएर अब हुन्छ नि रमाइलो लाग्छ, जे हुन्छ नि अरू मैले धेरै भिडियो हेरेको छु।
जस्तो सृजना बहिनीको पनि।
अहिले त युट्युबको अर्को नामै पुन्य गौतम जस्तो लाग्छ।
र म त अभाग्यमानी रहेछु त्यसो भए।
अनि
तपाईँलाई कफी खुवाउनु पर्यो।
प्लिज चिसो कफी
ओके,
जस्तो तपाईँले ठ्याक्कै नोटिस गर्नुभएको कुनै भिडियो छ पुन्य गौतम भन्दा बित्तिकै त्यो ठ्याक्कै दिमागमा आउने कुनै भिडियो तपाईँले हेरेको?
धेरै नै छ। अब एउटा त्यो पुलिसले उचालेको झ्यानाकुटी गरेको पनि भइहाल्यो होइन।
ज्यानको
एउटा नक्कली पुन्य गौतम खडा भएछन्, पहिला त म किन यति होचो भएँ भन्ठाने कि मैले।
हजुर होइन, अहिलेको त त्यही नै भइहाल्यो, टिकट ट्यास ट्यासवाला भइ नै हाल्यो होइन। तर त्योभन्दा पहिला मैले उहाँलाई नोटिस गर्दाखेरि चाहिँ हाम्रो छवि ओझाको चाहिँ चलिरहेको बेलामा चाहिँ हुन्छ नि त्यो अब जस्तै हामी एउटा केटी मान्छे भएर एउटा डोमेस्टिक भाइलेन्स कहीँ भइरहेछ भनेपछि के भएको यो भनेर चाहिँ म अलिक गम्भीर रूपमै हेर्छु त्यो चिजलाई चाहिँ।
शिल्पा छविको
मैले दाइलाई चाहिँ त्यो भिडियोमा देखे हो, फर्स्ट चाहिँ त्यही नै याद छ मलाई।
ए ओके। अब पुन्य सर जस्तो ज्योतिजीलाई केही छन् तपाईँका प्रश्नहरू, केही जिज्ञासा?
होइन, ज्योति बहिनीलाई मेरो जिज्ञासा यति मात्रै छ कि अब लोग्ने मान्छे अथवा मेल पक्षको तलब कति छ भनेर नसोध्नु रे, अनि हिरोनी बन्न अथवा सेलिब्रेटी बन्न गइरहेको चेलीलाई उमेर कति भनेर नसोध्नु।
नसोध्नु
र एउटा अर्को अल्बेर कामुको पनि भनाइ छ, विश्वप्रसिद्ध नोबेल पुरस्कार विजेता, उहाँ भन्नुहुन्छ म तिमीभन्दा अगाडि हिँड्न सक्दिनँ किनकि म तिम्रो अगुवा हुन चाहन्न, म तिमीभन्दा पनि पछाडि पर्न चाहन्न किनभने तिम्रो पछुवा हुन चाहन्न, म तिमीसँगै हिँड्न चाहन्छु ताकि तिम्रो सहयात्री हुन सकौँ भने जस्तै उहाँहरूको फिल्डमा जुन खालको एउटा तनाव तानातानी रस्साकसी छ नि, हुन त हर फिल्डमा छ, कम्पेरिटिभली कला फिल्डमा चाहिँ अर्काको खुट्टा काटेपछि म अग्लो हुन्छु, अर्कालाई छिर्के हानेपछि म दौडिन सक्छु जुन भन्ने जुन भावना छ, त्यो भावनालाई शिथिल मत्थर कसरी बनाउने, प्रोफेसनलिजमको नजरमा हेरौँ।
छ अलिक। हजुर
जस्तो एन्जेलिना जोलीले आफ्नो काउन्टर पार्ट हिरोइनले प्रगति गर्यो भने ईर्ष्या गर्दैनन् के, किनभने त्यो हलिउड हो नि त।
हजुर
जस्तो यहाँ ज्योति मगरजी चम्किसकेपछि, हिरा जस्तै चम्किसकेपछि म पनि कोहिनुर हिरा वा मोती जस्तै हुन्छु भनेर इच्छा राख्नु त कता कता आफूलाई पित्तल बनाएर झन् डढ्दै जाने खालको जुन प्रवृत्ति छ त्यो गलत छ। र तपाईँहरू चाहिँ यसरी मिलेर जानुहोस्, यो भन्छु एउटा।
हजुर।
दोस्रो चाहिँ उहाँको मलाई सबैभन्दा राम्रो लागेको कुरा के भने जुन ठाउँबाट उहाँ आउनुभयो, उत्पत्ति हुनुभयो, त्यो ठाउँबाट कला फिल्डमा यो हाइट लिनको लागि लगभग मुस्किल छ र त्यो सबै दुःख र सङ्घर्ष उहाँले पार गर्दै 52 ठक्कर 53 घुस्सा खाएर आउनुभयो। र आज त ज्योति मगर भनेको एउटा ब्रान्ड नेम भइसकेको छ, कतिवटा देश जानुभयो,
15-16वटा देश गयो होला।
जे होस् देश विदेशमा पनि तपाईँको हाई डिमान्ड छ होइन, नाम दाम दुवै कमाउनु भयो। अब चाहिँ तपाईँले युट्युबमा एउटा गीत बहुतै सुन्नुभयो होला, यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने हो, त्यो गीत अनुसार अब हामीलाई निम्ता गरेर हामीलाई पनि छमछमी नाच्ने मौका दिनुहोस्। जन्ते बाख्रा रोल्पाकी रुकुम कता हो?
हजुर, मेरो रोल्पाको।
रोल्पाको खोरमा हुर्किरहेको होला जखमले खसी, यता पुण्यदाईहरूले ए राँगा खसी चाहिन्छ हामीलाई त, पुण्यदाईहरूले दाँत उदाको उदाई हुनुहुन्छ
हाम्रोमा त राँगा हुन्छ।
राँगाको खसी के?
होइन, राँगा खाने तपाईँहरू भइहाल्नुहुन्छ, खसी चाहिँ मेरो भागमा पारौँ न। अनि त्यसपछि अब तपाईँको जन्ते बाख्रो खाने हामीलाई ठुलो सोख छ, छिटोभन्दा छिटो निम्ता गरियोस् बहिनी।
हस् दाइ, कोसिस गर्छु।
मलाई त यस्तो लाग्छ कि ज्योति बहिनी अन्मिएर अन्त जाने हो कि ज्योति बहिनीले अन्माएर चाहिँ त्यहाँ आफ्नोमा ल्याउने हो, यो मलाई डाउटै छ है।
अब चाहिँ अनुहारै ल्याउनु पर्ला खास, अनुहार जाने भन्दा।
हो।
अब ज्योति दिदीलाई चाहिँ केही छ जिज्ञासा कि अथवा सल्लाह सुझाव केही छ पुन्य गौतमको लागि त्यस्तो गर्दी अथवा अझै इन्टरटेनमेन्ट हुन्थ्यो कि भन्ने अथवा अलिक कम हुन्थ्यो कि भन्ने त्यस्तो केही?
होइन, मलाई यस्तो लाग्छ खासमा पुन्य गौतम मैले आफैमा इन्टरटेनमेन्टको प्याकेज हो होइन।
हजुर,
मलाई सबैभन्दा मेरो लाइफमा चाहिँ मैले सोच्ने एउटै मात्र कुरा, कति मान्छेले भन्छन् त यस्तो त यो चिज राम्रो छ त यो चिजले चेन्ज गरेर अझै बढ्दो राम्रो हुन्छ भन्ने त्यस्तो खालको डिस्कस्टिङ सल्लाह म दिन चाहन्न होइन। किनकि जो मान्छे पनि आफैमा नै भरिपूर्ण हुन्छ होइन, त्यसलाई अब उसको के चिजलाई लिने के चिजलाई नलिने भन्ने चाहिँ त्यो छुट्टै कुरा रह्यो।
हजुर,
त्यसले गर्दाखेरि मेरो चाहिँ खास पुन्य गौतम दाईलाई चाहिँ भन्नुपर्ने कुरा पनि केही छैन। जस म चाहिँ एकदम हुन्छ नि, म चाहिँ एकदम इन्टरटेन गर्छु म दाईलाई हेरेर।
अब नारायण गोपालको साङ्गीतिक भाषामा भन्ने कुरा कति थिए मनभित्रै रह्यो।
ओहो बुढी दाइ नमस्ते। तपाईँ पनि आलु स्टेसन रेस्टुरेन्टमा आउनुभएको चाहनुलाई?
यो आलु भन्नाले इज्जतिलो ढङ्गको रेस्टुरेन्ट हो भन्ने पनि बुझ्नुहोस्।
ज्योति बहिनी पनि हुनुहुँदो रहेछ त। तपाईँ त धेरैवटा स्टेजमा देखेको तहल्कै मचाउनु भयो, आगै बालेको, तर हामीले त टिभीमा त देखाएको थियो, आज त निज रोलै देख्नु पाएँ मैले त।
ज्योति बहिनीको हेराइ यस्तो छ मानौ उहाँ भर्खर सेन्ट्रल जेल तोडेर आएको एउटा खतरनाक कैदी बन्दी हो, तर उहाँ चाहिँ कलाकारितामा सिक्का जमाउन चाहनुहुन्छ। उहाँको नाम आफ्नो परिचय आफै दिनुहोस्।
बस्नु बस्नु बस्नु।
यो चाहिँ नखाऊ है,
छ्याङ हो ए पानी
पानी हो पानी।
ओइ मै छ्याङ खाने होइन छ्याङ भन्दै आयो कि जस्तो लाग्यो मलाई त।
नमस्ते ज्योति बहिनी, म वाइबा डन।
नमस्ते।
कसैले मलाई नदेखाउनु सान, चुरीफुरी देखाएर हिँड्नेलाई पहाडिदिन्छु उतानो टान।
यता लाग्ला है।
भाइ म उता छुँदिनँ नि,
ए ठिक छ। हात वज्र चट्टान जस्तो छ, अलिकति छोयो भने नि यता नाथ्री फुट्ला भन्ने खतरा हुन्छ।
होइन, त्यतासम्म लाँदिनँ
हुन त एम्बुलेन्स बोलाउने अरू भइहाल्छन्। अब उहाँ
नामको डन कि साँच्ची कि डन?
म चाहिँ यो स्क्रिप्टभित्र, यो स्क्रिप्टभित्रको डन,
ए
आफ्नो समयमा रियल पनि हुनुहुन्थ्यो
रेल पनि डन भयो भन्दा बर्बाद कुनै समयमा होला।
रे आफ्नो समयमा। उहाँ नेपाली डेनी डेन्जोङ्पा हुने सम्भावना लिएर आउनुभएको छ, किनभने नेपालमा एउटा मङ्गोलियन फेसको ब्रुटल अनुहारको भिलेन माग गरिरहेको छ समयले। त्यो उहाँको क्षतिपूर्ति त्यसको फिल इन the blanks भने जस्तो व्यक्तित्व हो। जसरी तपाईँले एउटा भनौँ न प्योर एन्ड कम्प्लिट एउटा देशभक्त जनजाति नेपाली चेलीको प्याकेज दिनुभएको छ, त्यसै गरी उहाँ पनि एउटा हुटुटी ऊर्जा आगो लिएर आउनुभएको छ। के छ त अनि कहाँ आएको तपाईँ?
भाइ म यता च्यानो आइरहेको थियो, यसो तपाईँ देखिहाल्यो। म हाम्रो पुन्य दाई पनि आलु स्टेसन रेस्टुरेन्टमा च्यानो आउनु भएको रहेछ, यसरी बोलाउँ भनेर आएको नि दाइ। अनि ज्योति बहिनी पनि हुनुहुँदो रहेछ।
ल ठिक छ। तपाईँलाई चाहिँ झट्ट हेर्दा कस्तो भयो?
खोइ के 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 हुन्छ नि, साँच्चैको डन हो कि
डरलाग्दो हुनुहुन्छ है?
साँच्चै डन जस्तो।
हुन्छ नि।
होइन ज्योति बहिनी डराउनु पर्दैन,
सबै कुरो भन्यो भने पुलिस आउँछ, त्यसकारण अब हामी विशेष कुरा गर्दैछौँ।
तपाईँले ज्योतिलाई चिन्नुहुन्छ त्यसो भए? राम्रोसँग चिन्नुहुन्छ?
म राम्रोसँग चिन्छु उहाँलाई।
पहिला भेट भएको थियो कि थिएन तपाईँले?
धुलीखेलमा कुनै कुनै कोटेश्वर दोहोरीमा पनि तपाईँ हाम्रो एक दुईचोटि भेटघाट थियो, भेटघाट भएको थियो त्यतिखेर पनि।
त्यसलाई भनिन्छ राजा रानी चिनाइ के, उहाँहरूले नचिन्ने तपाईँहरूले चिन्ने हुन्थ्यो कि त्यो समयमा।
हजुर त्यही त। अनि उहाँको चाहिँ हरेक प्रोग्रामहरू स्टेजहरूमा उहाँले आगो बाल्ने, तहल्का मचाउने, बढी जस्तो केटाहरू who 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 भनेर नचाउने, केटीहरू बुढाहरू त्यत्तिकै नचाउनुहुन्छ, आगै बाल्नुहुन्छ। आगो फुकेर बाल्नु भयो कि नाचेर नै गीत गाएर नै तपाईँले नचाउनु भएको हो कि?
केटाहरू मात्र हुँदैन, केटीहरू पनि हुन्छ।
बढी जस्तो केटी भन्नु नि।
तपाईँलाई देख्दा चाहिँ कलियुग आयो जस्तो लाग्यो कि तपाईँहरू दुईजनालाई देख्दा कलिको जगजगी जस्तो। यसलाई सकारात्मक सर, सकारात्मक, किनभने एकचोटि भारतको डायलग सम्राट हुन त हामी राजतन्त्रलाई मान्दैनौँ, राजकुमार र बप्पी लहरीको भेट भएछ। मैं कैसा लगा राज साहब भनेर महान सङ्गीतकार बप्पीले सोध्नु भएछ। यसो शिरदेखि पाउसम्म घोरेर हेरेर उही आफ्नै अन्दाजमा राजकुमारले भन्नुभएछ, अरे भाइ बप्पी बहुत बढ़िया बहुत बढ़िया, मगर एक चीज का कमी है, वो तुम्हारा मंगलसूत्र कहाँ है भन्नुभएछ। त्यस्तो त म भन्दिनँ, तर बहिनीलाई हेर्दा अब केही गहना छैन, तपाईँको चिरिच्याट्ट जम्मै कस्तो उल्टो जमाना आएको।
हजुर गहनै गहना छ।
ठिकै छ नि त।
कति तोला छ अरे तपाईँको यो?
मेरो टोटल 65 तोला,
अरे बापरे।
65 तोला। ए
65 तोला। योभन्दा 15 वर्ष 20 वर्ष अगाडि 42 तोला थियो, अलिअलि खिएर घट्यो होला। यो 22 तोला छ। यो अहिले यो यताउति गर्दा 65 तोला।
अनि तपाईँको चाहिँ तोलाका तोला खोइ त चोर राख्छ भनेर हो कि क्या हो? सबै लुकाउनु भयो जस्तो छ।
छैन मेरो, म खासै लाउँदिनँ।
जे होस् यही हो कलियुग।
म एकदम खासमा सादा जीवन उच्च विचार भन्ने भनाइलाई चाहिँ म वास्तवमा त्यसलाई आफ्नै जीवनमा लागू गर्छु।
भनेपछि महिलाले सादा जीवन उच्च विचार जिउनु पर्यो भने सुन गहना जम्मै फुकाल्नु पर्ने, पुरुषले जिउनु पर्यो भने हाम्रो वाइवा डन जस्तो जम्मै लगाउनु पर्ने।
लगाउनु पर्ने उल्टो भयो।
ओके ल,
तर लाउनु न ज्योति बहिनी, के भएको छ र? म छँदैछु नि वाइबर डन।
म छँदैछु नि भन्छ।
ला
तपाईँ मगरको छोरी, म तामाङको छोरो।
छोरो।
मेरो बहिनी, तपाईँ हामी भनेको त एउटा जनजातिको छोराछोरी हो।
हजुर।
अनि मेरो बहिनीले सुन लाउँदा, गहना गरगहना लाउँदा कसैले चाहिँ जिस्काउँछ?
अब यसो गर्न त
जिस्काउँदैन नि। त्यतिखेर टक्क वाइबर डन दाई म ज्योति बहिनी भनेर कल गर्नु न, म आइपुगिहाल्छु।
तपाईँको छोरीको विवाहमा कहिले निम्ता दिने उहाँलाई?
अब भर्खर पो मेरो छोरी यसपालि एसएलसी दिँदैछ।
ए हजुर,
अब 2-4 वर्ष 8-10 वर्ष उसले पढ्ला। अब सायदै जुरेर आयो भने मेरो ज्योति बहिनीलाई त म बोलाइहाल्छु नि।
पहिला तपाईँको छोरीको पहिला हुने हो कि उहाँको? अब यहाँ रसाकसी चल्ने हो।
अब हिसाबमा चाहिँ मेरो ज्योति बहिनीकै पहिला होला नि त, मेरो त छोरी भर्खर पढ्दैछ एसएलसी।
अनि नाच्नुहुन्छ ज्योति बहिनीको बिहामा नाच्नुहुन्छ कसरी?
म नाच्छु
जस्तो एउटा गीतको देखाइदिनुहोस्, कुनै गीतमा तामाङ सेलो ल नाच, कुनमा
होइन, जिम्बल बाउको छोरी।
ल गाइदिनु त उहाँ नाच्ने रे।
ल मेरो ज्योति बहिनीले गीत गाउने, म नाच्ने।
ल ओके, ल ओके,
ल
जिमल बग्यो होइन, उही लागेको छिन् कि अब।
कुन चाहिँ? ल ल ओके, ल उठ्नु, ल
हुन्छ, ल ल
ला म उठ्दिनँ कि म
उठ्नु पर्यो रे कि हामी पनि।
होइन तपाईँ दुईजना
होइन,
बस्नु।
ल ल ल
म चाहिँ नाच्छु नि। अँध्यारो मलाको माया काली छ कि गोरी।
लाको माया खाली छैन गोरी, ए अँध्यारो मालाको माया खाली छ कि गोरी।
खोइ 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 म्युजिक बन्द। ल अर्को गाइदिनु न, के हो?
ल
पुण्यजी तपाईँले नाचिदिनु
म नाच्न नजान्ने आँगन टेढो, ज्योतिको अगाडि मैले गाएँ भने बेइज्जत हुन्छ, नाचेँ भने।
मेरो बहिनी ज्योति बहिनीले गीत गाउने आज आलु स्टेसन
नाचिदिनु पर्ने
हजुर।
रेस्टुरेन्टमा वाइबा डन नाच्ने।
ल गाइदियो।
गाइदिनु
कालो रातमा रमाइलो रङ्ग हो जे हुनु थियो मायालुसँग हो झिमल बोकी छोरी, चाँदनी तर्का हुँदा झिमल बोकी छोरी, अँध्यारो मालाको काली छ कि गोरी।
मालाको माया काली छ कि गोरी।
मान्छे पनि लास्टै झेल्के हुनुहुँदो रहेछ नि फेरि। अमरीश पुरी र डेनीलाई खाइदिने मान्छेलाई बस्नु।
ल बस्नु। अब डान्सिङ विथ स्टार नेपालको विषयमा थोरै कुराकानी गरौँ।
खासमा मेरो गीत भन्दा नि त्यो पुन्य दाईको हुन्छ नि, के भन्छ त्यसलाई, पछाडिबाट
के त्यो भाइरल होला
हजुर
जस्तो अहिले अब डान्सिङ विथ स्टार नेपालमा तपाईँ हुनुहुन्छ, हालसालै पनि एकदमै राम्रो पर्फर्मेन्स तपाईँले दिनुभयो होइन, त्यो यात्रा चाहिँ कस्तो भइरहेको छ तपाईँको डान्सिङ यात्रा?
हजुर हजुर। एकदम हुन्छ नि रमाइलो पनि भइरहेछ, साथमा चाहिँ एकदम स्ट्रेसफुल लाइफ मैले फर्स्ट टाइम देखेको हुन्छ नि। खास डान्स गर्न चाहिँ सजिलो चाहिँ छैन रहेछ, डान्सै गर्नलाई त्यो स्टेप मात्रै हालेर मात्रै पुग्दैन रहेछ, त्यसमा चाहिने स्टोरी, त्यसमा चाहिने कन्सेप्ट, त्यसलाई त्यो प्रेजेन्टेसनहरूदेखि लिएर लुगाहरूदेखि लिएर अनि रिहर्सल गर्ने टाइमदेखि लिएर एकदमै स्ट्रेसफुल नै हुँदो रहेछ हुन चाहिँ। तर म इन्जोय गरिरहेको छु, अलिकति मेरो लाइफको फरक पार्टलाई पनि म इन्जोय गरिरहेको छु।
अब यो खुलाउन मिल्छ आगामी साल तपाईँहरू कसरी प्रस्तुत हुँदै हुनुहुन्छ, कुन पर्फर्मेन्स?
अहिले चाहिँ अब यो भन्न मिल्दैन, यो चाहिँ यो हाम्रो शुक्रबार र शनिबार हेर्न सक्नुहुन्छ। बुधबारको दिन चाहिँ सुट हुन्छ र सम्भवतः हाम्रो भोटिङ लाइन पनि बुधबार दिउँसो 12 बजीसम्म मात्र खुला हुन्छ। त्यसपछि चाहिँ हाम्रो त्यो एपिसोड चाहिँ शुक्रबार र शनिबार गरेर आउँछ।
जस्तो तपाईँले अस्तिको एपिसोडमा भन्नुभएको थियो कि पहिला चाहिँ अब यसो टाइम पास हुन्छ भनेर आएको, अहिले चाहिँ मलाई यो स्टेज छोड्न मन छैन भन्नुभएको थियो होइन तपाईँले, त्यो साँच्चीकै हो त्यो एकदम?
हजुर हजुर हजुर। होइन, त्यो चाहिँ किन पनि हो भनेपछि अब म गाउने मान्छे होइन, अनि डान्सको कम्पिटिसनमा आइज भन्दाखेरि चाहिँ मलाई हुन्छ नि कुरै काट्न नमिल्ने हुनुहुन्थ्यो टिममा, एकदम रेस्पेक्टिभ दाईहरू हुनुहुन्थ्यो।
हजुर
अनि डान्सिङ विथ the stars भन्ने इन्टरनेसनल फ्रेन्चाइज हो, त्यसमा चाहिँ सबैजना सेलिब्रेटीहरूको विभिन्न क्षेत्रको सेलिब्रेटीहरूको कम्पिटिसन हुन्छ। आऊ भनेर भन्दाखेरि चाहिँ सुरुमा चाहिँ नाइ भन्न नसकेर हुन्छ, अनुभव पनि हुन्छ, गइदिउँ न त यसो दुई चार दिन पार्टिसिपेट गरौँ भनेर हुन्छ नि। पछि मैले हेर्दाखेरि चाहिँ हुन्छ नि त्यस्ता सिङ्गरहरूले पनि डान्स गरेको अनि विभिन्न क्षेत्रको सेलिब्रेटीहरूले डान्स गरेको मैले देखेँ। अनि अब नाच्छु नै, अब धेरै माथिसम्म जान्छु नै भन्ने चाहिँ थाहा थिएन, तर यसो जाऊँ पार्टिसिपेट हुन्, कुरा पनि नकाटौँ, यसो नयाँ अनुभव हुन्छ, यसो रैला होला, रमाइलो हुन्छ, सबजना सेलिब्रेटीहरूसँग एउटै स्टेजमा प्रशान्त ताम्राकार, हजुर प्रशान्त ताम्राकार दाई जस्तो मान्छे, हरि खड्का जस्तो मान्छेहरू हुन्छ नि, फुटबलको लेजेन्ड, यता हुन्छ नि हाम्रो फेसनको लेजेन्ड, यस्तो मान्छेहरूसँग एउटै स्टेज।
अनुभव पनि हुन्छ। कुनै दिन यो लेजेन्ड पनि त्यता होला।
हजुर त्यो त त्यो सिजन 2मा स्योरै हो जस्तो लाग्छ
हजुर हजुर।
पक्का।
मलाई। अनि त्यस्तो लाग्थ्यो। पछि त्यहाँ गइसकेपछि चाहिँ पर्फर्मेन्स गरिसकेपछि अब त्यसको त्यो रिभ्यूहरू आउन थालेपछि त्यो माया अनि मेरो त एक किसिमले अहिलेसम्म हुन्छ नि कसैले पनि नगरेको एप्रिसिएसन मैले त्यहाँ त्यो ठाउँमा मैले पाएँ। त्यसले गर्दाखेरि चाहिँ मलाई अलिकति लोभ पनि बढ्यो कि होइन अझै गर्नुपर्छ, अझै माथि जानुपर्छ र यो स्टेज चाँडै छोड्नु हुँदैन, चाँडै नछोड्नलाई अझै हार्डवर्क गर्नुपर्छ, अझै राम्रो पर्फर्मेन्सहरू दिनुपर्छ भन्ने खालको चाहिँ एउटा जिम्मेवारी चाहिँ आयो। त्यसले गर्दाखेरि पनि त्यो हामीले मात्रै गरेर पनि हुँदैन, त्यसमा चाहिँ अब जनताहरूले नै भोट मन पराएर भोट गरिदिनु पर्ने हुन्छ होइन। त्यसले गर्दा अब अलिकति लोभ बढिरहेको छ मलाई त्यो स्टेजमा, मलाई अझै दुई चारवटा पर्फर्मेन्स गर्न पाएँ, अझै हुन्छ नि एउटा केही न केही नयाँ चिजहरू देखाउन पाएँ। जस्तै हुन्छ नि म पहिला रौद्र रस भन्ने नै थाहा थिएन मलाई।
वीर रस, रौद्र रस, करुण रस, नौ रसहरू हुन्छ हो
हजुर हजुर, नवरस चाहिँ थाहा थियो, तर यसलाई कसरी प्रेजेन्ट हुन्छ भन्ने कुराहरू चाहिँ थाहा थिएन त्यसलाई चाहिँ हुन्छ।
साहित्यमा।
किनकि मलाई त्यो वीर रस र रौद्र रस त मलाई उस्तो उस्तो लाग्थ्यो खासमा चाहिँ, त्यो आखिर त्यो, तर त्यसको त्यो हुन्छ नि त्यसको एक्ज्याक्टली त्यसको मिनिङहरू हुन्छ नि, त्यहाँ धेरै चिजहरू सिक्ने मौका मिलेको छ।
फरक छ।
जस्तो अब त्यहाँ धेरै हुन जोडीहरू छ, जस्तो तपाईँहरूको ज्योतिला भयो होइन, बुद्धिका लगायत थुप्रै जोडीहरू हुनुहुन्छ होइन।
हजुर हजुर हजुर
तपाईँले जस्तो एकदमै उपाधि दावेदार त पक्कै पनि आफूले जित्छु भन्ने त हुन्छ नै, त्यो आफू बाहेक चाहिँ अरू एकदमै धेरै त्यो उपाधि जित्न सक्ने चाहिँ को लाग्छ तपाईँलाई जित्न?
हजुर हजुर, त्यो चाहिँ म भन्न सक्दिनँ, किनकि त्यहाँ हेर्दाखेरि चाहिँ सबैको ब्याकग्राउन्ड र त्यहाँको मेहनत हेर्ने हो भने चाहिँ सबजना दावेदारको लायक हुनुहुन्छ, कोही भन्दा कोही कम छैन।
आफैले त आफ्नो नाम भनिहाल्नुहुन्छ नि, को भन्दा को कम।
एक
तर पनि हाम्रो मनले चाहिँ ज्योति मगरै फाइनल Contestant भएर विनर हुनुहुनेछ र त्यो
thank you.
यति मात्र भनेर भएन नि, र आज ज्योति मगरको लागि पुन्य गौतमजीले भोट मागिदिनुहोस्
ताज लगाउनु हुनेछ।
भोट मागिदिनु पर्यो।
ल।
ल मैले भोट माग्छु, के भनेर मागिदिनु पर्यो त? यो पनि अब रेसिप्रोकल हो। भन्नु त के भन्ने मैले?
ल
भोट गर्नको लागि
भोट गर्नको लागि
आइएमई पेको एप डाउनलोड गर्नुहोस्,
आइएमई पे को एप डाउनलोड गर्नुहोस्, आइएमई पे को एप्स डाउनलोड गर्नुहोस्,
आइएमई पे क्लिक गर्नुहोस्,
आइएमई पे क्लिक गर्नुहोस्,
अनि इभेन्टमा जानुहोस्, डान्सिङ विथ the स्टार्सलाई क्लिक गर्नुहोस्,
इभेन्टमा जानुहोस्, डान्सिङ विथ स्टारलाई क्लिक गर्नुहोस्,
अनि त्यहाँ सेलिब्रेटीहरूको फोटोहरू आउँछ,
त्यहाँ सेलिब्रिटीहरूको फोटो आउँछ,
त्यहाँ ज्योति मगरको फोटो फेरि क्लिक गर्नुहोस्।
त्यहाँ अरू फोटो देख्नुभन्दा अगाडि नै ज्योति मगरको फोटो देख्नुहोस् र ट्वाक्क क्लिक गर्नुहोस्।
कोड चाहिँ 06 हो,
कोट भन्नाले लगाउने कोट होइन, अर्को कोट भन्नाले 06 हो।
कोड चाहिँ 06 हो। त्यो क्लिक गरेपछि
त्यसमा स्वाट्ट थिचेपछि
एउटा फ्री भोट आउँछ,
एउटा स्वतन्त्र भोट भन्छ नेपालीमा, त्यसलाई अङ्ग्रेजीमा फ्री भोट भन्छ, त्यो आउँछ।
त्यो आउँछ, त्यो त गर्नुहोस् नै गर्नुहोस् छैन, तर तपाईँले चाहे अनुसारको प्याकेजमा तपाईँले पैसामा पनि भोट गर्न सक्नुहुन्छ।
त्यो नगरी सुखै छैन। तर तपाईहरुले चाहे अनुसारको प्याकेट होइन, प्याकेजमा पैसामा भोट गर्ने स्वतन्त्रता पनि छ। जे मन लाग्छ, जुन स्वतन्त्रता उपयोग गरे पनि भोट काहीँ नजाओस्। यसपालि जोय बिडेनलाई हाले जस्तै ज्योति मगरलाई हालेर उहाँलाई विजयी गराउनु पर्यो, उहाँलाई नयाँ स्टार बनाइदिनु पर्यो। त्यसपछि मात्रै उहाँको जनते बाख्रो ढल्ने भयो।
त्यसपछि मात्रै उहाँको घरमा झ्याइकी यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने बाजा घन्किने भयो।
होइन, त्यसपछि जन्ते बाख्रा ढल्दैन।
के ढल्छ?
त्यसपछि त म उहाँहरूले मलाई डान्स विथ स्टार जिताउनु भयो भने त म उहाँको लागि अझै राम्रो राम्रो म्युजिक भिडियोहरूमा गर्छु नि। कहाँ यति चाँडै जन्ते बाख्रा ढालेर उहाँहरूलाई म निराश बनाउन चाहन्न।
तपाईँको एउटा मैले सुनेको छु, तपाईँको एउटा गोप्य सङ्कल्प छ, यो ताज कसैले सांसद नभई म बिहे गर्दिनँ भन्छन्, कसैले के भन्छन्, यो ताज जितेपछि मात्रै मैले गर्छु भन्ने तपाईँले एउटा गुप्त सङ्कल्प कतै मनोकामनामा भाकल गरेको घाइरो गएर सुनेका छौँ। जे होस् त्यो यहाँ हामीलाई भन्नु पर्दैन, होइन त?
हो,
ल वाइबा डनले पनि ज्योति दिदीको लागि भोटको लागि अपिल गर्नुहोस् त तपाईँ।
वाइबा डन चाहिँ के भोट हालिदिनुहोस् भने पुग्यो कि ऐको ऊ भइगयो।
म चाहिँ के भन्नु चाहन्छु भने मेरो ज्योति बहिनीको लागि म चाहिँ जताततै उहाँले स्टेज माहौलै तताउनु भएको छ, त्यो माहौल तताउने उहाँलाई हेरिराख्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई हाम्रो ज्योति बहिनीको लागि भोट हालेर जिताइदिनुहोस् भन्न चाहन्छु।
ल भयो भने
भोट हालेर जिताउने भने आम चुनावमा उठ्या होइन, त्यहाँ चाहिँ डान्सिङ स्टारमा।
हजुर, डान्सिङ स्टार त्यही त।
हजुर,
ल अब हामी कुराकानीको पनि अन्तिमतिर छौँ र अन्तिमतिर पुण्य सरबाट जाउँ। यो कुराकानी कस्तो लाग्यो र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म यही भन्छु कि वास्तवमा यो डिफ्रेन्ट टाइपको कन्भर्सेसन भयो र यसले छुट्टै किसिमको एउटा ऊर्जा पनि पैदा गर्छ र ज्योति बहिनीलाई हेर्ने दृष्टिकोण जस्तो छ, इन्टेलेक्चुअलहरू एकाडेमिक्सहरूले पनि त्यसमा हिजोभन्दा फरक एङ्गलमा हामीले देख्यौँ ज्योतिजीलाई। शारीरिक हाउभाउ कटाक्ष अथवा भाव मुद्रामा हेरेर मात्रै मान्छेको मूल्याङ्कन गर्नु हुँदैन, किताबको कभर हेरेर भित्र यही छ भनेर त्यसको कन्टेन्टको विषयमा कच्चा ज्ञानको पण्डित भएर रिठे झाँक्री भएर जोखाना हेर्दै भन्नु हुँदैन। कहिलेकाहीँ थोत्रो गाता भएको किताब पनि वाओ जस्तो भित्र एकदम महत्त्वपूर्ण चिजहरू हुन्छ। एकचोटि मलाई सम्झना छ, म रक्सलबाट छौडादानतिर जाँदै थिएँ, एउटा थोत्रो न थोत्रो किताब देखेँ, ए के टिपेर पढ्नु भने त मैले वर्षौँदेखि खोजेको किताब एक पेज च्यातिएर रहेछ, त्यो पाएपछि मैले त सुनको एउटा डल्लै फेला पारेँ जस्तो लाग्यो। त्यसै गरी मान्छेहरू हेर्छन् कि रफ टप जिन्स लगाउने यताउता उहाँको हाउभाउ हेर्दा ए त्यस्तै त होला नि भन्ठान्छन्, तर त्यो होइन। ए एकदम भला आदमी सुट लगाउने पनि महाको जड्याएर गए गुज्रिएको तन्नम हुनसक्छ र एकदम रफ टप देखिने पनि बौद्धिक हुनसक्छ। त्यसकारण हामीले हिराको परख गर्ने जुहारीको भूमिका निर्वाह गर्नुपर्छ र तपाईँको भविष्य निकै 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 सुन्दर उज्जवल छ। मैले फेरि पनि भन्छु, तपाईँ भनेको झिलिक्क देखिएर मिलिक्क हराउने लामपुच्छ्रे तारा होइन, तपाईँ नेपाली सङ्गीत आकाशको एउटा छुट्टै आयाममा खडा हुन सक्ने एउटा ध्रुव तारा बनिदिनुहोस्, बन्नुहुन्छ, हाम्रो आशीर्वाद छ। र वाइवा डनजीलाई त मैले आशीर्वाद दिँदा दिँदा स्टकै रित्तिसक्यो।
ल वाइबाजीले के भन्नुहुन्छ अनि ज्योतिजीले? ल
अब म चाहिँ के भन्न चाहन्छु भने मेरो ज्योति बहिनीको जताततै स्टेजहरूमा आगो धुमधुम बालेको छ, दर्शकलाई बुरुक बुरुक नचाएको छ, योभन्दा पनि अझ बुरुक बुरुक नचाउने खालको चाहिँ गीतहरू, नयाँ नयाँ कला, नयाँ नयाँ प्रतिभा लिएर आउनुहोस् बहिनी। स्टेजमा कोहीले मन पराउँछ, कोहीले मन पराउँदैन, हामी कहिले पनि होपलेस हुनु हुँदैन। मान्छेले जे पनि बोल्छ, कहिले ज्योति मगर ठिक छ भन्छ, कहिले ठिक छैन भन्छ, आफ्नो सही कला र सही गला, आफ्नो राम्रो प्रतिभा देखाउने हो। यति देखाइसकेपछि सत्यता भनेको कहीँ जाँदैन।
अब यसमा म थपौँ एउटा ज्योति सम्बन्धी, हामी अखण्ड दीप पनि भन्छौँ ज्योतिलाई, कहिल्यै ननिभ्ने। ज्योतिजीको जिन्दगी अखण्ड दीप जस्तै होस्, प्रज्वलित, र तमसोमा ज्योतिर्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युमा अमृतम गमय भने जस्तै उहाँले सदैव एउटा प्रगतिको पथ समाउनुहोस्। म एउटा हाइपोथेटिकल क्वेसन सोध्छु है, अब तपाईँ यति खतरनाक हुन्छ, त्यताबाट तिन चारजना साँच्चीकै डन आएर ज्योतिजीलाई घोरेर हेरे अथवा उहाँमाथि केही खतरा पैदा हुने भने तपाईँले तत्काल के गर्नुहुन्छ ल भन्नुहोस्?
हजुर, तत्काल कुनै पनि दुई चारजना केटा आएर ज्योतिजीमाथि, मेरो बहिनीमाथि कसैले हातपात गर्नु खोज्यो भने सायद त्यसको आँखा निकालेर मैले गुलेलीमा राखेर चरालाई हान्छु होला।
अरे बाफ, यहाँभन्दा बढी नभन्नु, यो खतरनाक कुरा हो, भोलि कानुन लाग्छ। हजुर, अब
ल अब हामी कुराकानीको अन्तिममा छौँ। अन्तिममा अब भोट माग्दै यो कार्यक्रमलाई चाहिँ हामी टुङ्ग्याउँछौँ।
हजुर,
अन्तिममा के भन्नुहुन्छ हजुर?
मलाई यो अन्तिममा भनेको झन् कुरै आउँदैन कि।
भन्ने कुरा कति थिए मनभित्रै रह्यो भने जस्तो।
दर्शकहरूलाई के अपिल गरिदिनु समग्रमा?
ओके, होइन, अहिले त अब महामारी चलिरहेछ, सबभन्दा पहिला त आफ्नो सुरक्षा आफैले गर्नुहोला।
बाँचौँ र बचाउँ।
हजुर, अब आफू बाँचौँ र अरूलाई पनि बचाउँ। र साथमा तपाईँहरूको इन्टरटेनमेन्टको लागि त हामी केही न केही गरि नै रहेको हुन्छौँ, कहिले गीत ल्याइरहेको हुन्छौँ, कहिले भिडियो ल्याइरहेको हुन्छौँ। अहिले म डान्सिङ विथ the stars गर्दैछु, त्यही साथ दिनुहोला, सपोर्ट गर्नुहोला अनि तिहार सुरक्षित भएर मनाउनु होला। सबैजनालाई तिहारको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
हस्, thank you so much यहाँहरू तिनैजनालाई टाइम दिनुभयो, धेरै धेरै।
हजुर, ल हस्, धन्यवाद।